सुदन गुरुङ
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको वा देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै
कुनै
किसिमबाट पनि
किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
गृहमन्त्री चाहिँ तपाईँको शक्तिशाली भएर झन् शानदार रूपमा गृह मन्त्रालयमा इन्ट्री छ। हेर्नुहोस् त क्या छ गृहमन्त्रीको, को को छन् लिस्टमा, अब को को पक्राउ पर्दैछन्, को को लिस्टमा छन् पक्राउ पर्दैछन् ठ्याक्कै भन्नुहोस् त।
हो, अब हेर्नुहोस् है, अब यहीँनिर हेर्नुहोस्, होइन लिस्टमा पक्राउ पर्ने त हो, तर गृहमन्त्रीज्यू कति एक डेढ महिना हराउनु भयो नि, होइन? एक डेढ महिना हराउनु भयो नि।
हो हो,
हेर्नुहोस् त, हल्लाकै भरमा गृहमन्त्रीलाई हटाउनु पर्यो नि। यो चाहिँ नगरिदिएको भए हुन्थ्यो नि त। यो नगरेर गृहमन्त्रीले काम गरेको भए त अहिलेसम्म कामको रफ्तार सुरु भइसक्थ्यो।
सुरु होइन, कहाँ पुगिसक्थ्यो उहाँ?
त्यसकारण हामी गृहमन्त्रीलाई के आग्रह गर्छौँ भने अब यो शपथ खाने बित्तिकै के आज मध्यरातबाटै उहाँको काम चाहिँ प्रारम्भ हुनु पर्यो। हेर्नुहोस्, देशलाई सुशासन दिने दिशामा चाहिँ गृहमन्त्री अब कुनै विवादमा पर्दैनन् र प्रतिबद्ध छन्।
होइन
अब देशले निकास पाउँछ भन्ने सन्देश चाहिँ गृहमन्त्रीले दिनु पर्यो क्या। अब
होइन, उनले चाहिँ नि त्यहाँ ठुला चाहिँ नि माछाहरू राडारमा राखेर अनुसन्धानको घेरामा हालेर नामै सहित चाहिँ नि तयारी गरेर आएछन् भन्ने कुरो छ नि त। को को पक्राउ पर्दैछन् अब भन्नुहोस् त?
होइन, त्यो त फाइलै रेडिमेड छ। त्यहाँ रविजीले पनि जुन फाइलहरू खोल्छु भन्नुभएको थियो ती फाइलहरू त गृह मन्त्रालयमा तयार छन्।
के छ 25वटा फाइलहरू खुल्दैछन् अब, त्यो ठुला फाइलहरू धुला लगाएर बसेका फाइलहरू खुल्छन् त।
हो, बस, हो हो हो, त्यो फाइल खोल्नु पर्यो। अब 25वटा फाइल खोल्न सक्नु भएन भने फेरि उहाँलाई फेरि अल्झाउँछन्। हेर्नुहोस्, त्यस कारण के छ भने त्यो काम आरम्भ गर्नु पर्यो कि काम आरम्भ भइराखेको छैन। हेर्नुहोस्, अगाडि पनि के गरियो भन्दाखेरि नियामक निकाय इमान्दार भएन। हेर्नुहोस्, झासाझुसो गरेर लिएर आयो अनि त्यहाँबाट फेरि छोडेर पठायो, उपचार गर्न ल्याए जस्तो भयो नि त अगाडि त। त्यस कारण अब चाहिँ के छ भने साँच्चै कानुनी उपचारको बाटोबाट नियामक निकाय अनुसन्धान गर्ने निकाय चाहिँ निर्धक्क भएर के होइन, अब भ्रष्टाचारका सवालमा चाहिँ सरकार कठोर भयो भन्ने कुरा बुझेर सरकारलाई चाहिँ त्यो अनुसन्धान गर्ने निकायहरूले चाहिँ अब साथ दिनुपर्छ र त्यो बाटोमा चाहिँ अब सरकार अगाडि बढ्नुपर्छ। अब जनताले चाहिँ के छ भने एकदम खबरदारी गरेर हेरिराखेका छन्। हेर्नु
होइन, जनताले भनेको थिए हामीलाई चाहिँ उही केटी चाहियो भने एउटा गीत भने जस्तै हामीलाई त्यही गृहमन्त्री चाहियो, सुदन गुरुङै चाहियो भने चाहिँ आज जनताको माग पुरा भयो नि त आज।
हो, यो त राम्रो पक्ष हो नि त। जनताले के भन्यो भने सुदन गुरुङ असल मान्छे हो, उसले डेलिभरी राम्रो दिएको छ र उसलाई के छ भने यो आक्षेप लगाएको हो भन्ने कुरा गरेको थियो नि, त्यो त साबित भयो नि। त्यस कारण अब चाहिँ के छ भने अब मन्त्रीहरूलाई हटाउँदा पनि के हेर्नुहोस्, केही अफगान लाग्यो भने पनि बाबा त्यो अनुसन्धान गोप्य रूपमा अनुसन्धान गर्न सक्नु पऱ्यो नि त सरकारले। अब यो के छ भने एउटाले आक्षेप लाउने, गृहमन्त्री एक डेढ महिनालाई हट्ने, फेरि समिति बन्ने, अनि फेरि अर्को उद्योग मन्त्रीलाई आक्षेप लाउने, उसलाई हटाउने, भोलि अर्को स्वास्थ्य मन्त्रीलाई आक्षेप लाउने। अब अहिले आक्षेपको कुरा त अर्थमन्त्रीलाई पनि लगाइराखेको छ, हेर्नुहोस्, हामीले देखिराखेका छौँ होइन। हाम्रो भनाइ चाहिँ के छ भने अर्थमन्त्रीको संलग्नता छ भने कारवाही हुनु पर्यो, संलग्नता छैन भने यो बजार हल्ला र स्याल हुइयाका भरमा मन्त्रीहरूलाई चाहिँ नि पदबाट हटाउने काम चाहिँ गर्नु हुँदैन। त्यसले के हुन्छ भने सरकार कमजोर देखिन्छ के। सरकारले के छ भने जनतालाई विश्वास दिलाउने हो।
होइन, ती स्याल हैया मचाएर संसदमा बटमबट गर्नेहरूलाई के भन्छ तपाईँ सन्देश?
होइन, त्यहाँ त कहाँ
त्यो बाँदर जस्तो चाहिँ त्यहाँ चाहिँ हेर्नुहोस् त तपाईँको उफ्रिया छ पाफ्रिया छ भएन, टेबल उचालेको छ चाहिँ,
त्यो उफ्रिने ठाउँ हो त, त्यो उफ्रिने ठाउँ हो त, त्योमा त कडा हुनु पर्यो।
तिनलाई के छ तपाईँ सन्देश भन्नुहोस्।
अब सभामुख कडा हुनु पर्यो। हामीले त प्रधानमन्त्रीलाई त लोकतन्त्र रक्षाका लागि तानाशाह बन भनेर भनिराखेका छौँ भने यो लोकतान्त्रिक संसद र यो त्यसको गरिमा जोगाउनका लागि हेर्नुहोस् त 80 वर्ष पुरानो पार्टीको सांसदहरू त्यहाँ सदनमा लडिराखेका छ के। हेर्नुहोस्, हुन त यस्तो अरू अरू देशहरूमा नि कहिलेकाहीँ हामीले यताकता देख्छौँ, तर हामी कहाँ के देखियो भन्दाखेरि त्यो सकारात्मक रूपमा के विकास निर्माणको कामको लागि सरकारलाई सहकार्य गर्ने, यो चाहिँ यो विकास निर्माण गर्न पर्यो, यो क्षेत्रमा हस्पिटल बनाउनु पर्यो, यो क्षेत्रमा नयाँ राजमार्ग खोल्नु पर्यो भनेर चाहिँ विपक्षीले त्यो किसिमको सहकार्य गरिराखेको छैन। विपक्षीले के छ भन्दाखेरि पानी धमिलो पारेर जसरी हुन्छ हेर्नुहोस् है, बालेन्द्र रविका बिचमा फुट गराउने, यो सरकार कसरी ढाल्ने त्यो बाटोमा मात्रै गइराखेको छ। र त्यसको चाहिँ सहकार्य फेरि के, त्यससँग सहकार्य चाहिँ के छ भने नयाँ भनेको दलले पनि सहकार्य गर्यो क्या अहिले हेर्नुहोस् होइन, एक दुईवटा नयाँ दलले पनि ती पुराना दलहरूको इसारामा सहकार्य गरेर उनीहरू हिरो बनिराखेका छन् के, तथाकथित हिरो के हेर्नुहोस्।
होइन, पुरानाले नयाँलाई हर्क साम्पाङलाई गोटी बनाएर नचाए संसदमा भन्नुहोस् न तपाईँ किन दारा चपाउनुहुन्छ?
त्यसका होइन, गोटी बनायो भन्ने हो भने त फेरि उहाँ विद्वान हुनुहुन्छ त, उहाँ त एकदम अक्करो मान्छे, जानेको मान्छे, सबै बुझेको मान्छे होइन। उहाँले गल्ती गर्यो, आफूले गल्ती गर्यो र त्यो बाहिर आयो भने त्यो त एआईले गरेको सम्म भन्न भ्याउनुहुन्छ नि।
होइन, चिट काट्यो, ट्राफिकले चिट काटेको कुरोलाई होइन चाहिँ यो चाहिँ एआई भन्न थाले त यिनले त के भन्न थाले?
अब हात छोडेर चलाएको हर्क पनि एआईले बनाइदियो त होइन। त्यस कारण के छ भने कहिलेकाहीँ मान्छेले नजानेर गल्ती गर्छ, तर अब के छ भने सच्चिनुपर्छ। हेर्नुहोस्, उहाँ सच्चिनु भएन भने नि उहाँ धरान गएर फेरि चुनाव लडेर जित्ने कुरा चाहिँ नसोच्दा पनि हुन्छ।
होइन, उनले हो र वडा अध्यक्ष पनि जित्दैन धरान गऱ्यो उनले।
हेर्नुहोस् होइन, वडा जस्तै कि त मेयर जितिसकेका मान्छे छ, मान्छेलाई अपमान पनि गर्नु हुँदैन। हेर्नुहोस्, त्यसमाथि पनि पूर्वको त एउटा आशाको केन्द्र हो नि होइन, एउटा चाहिँ जनजातिको छोरो होइन, हामी त चाहन्छौँ नि।
तर बुढापाकाले भन्थ्यो नि धेरै नआत्तिनु, दुःख पर्दा नआत्तिनु, कोनी के पर्दा नमातिनु भन्थ्यो, यिनी त मातिए जस्तो छ नि त हेर्दाखेरि हेर्नुहोस् त।
हो, त्यो चाहिँ त्यही हो, त्यही हो।
त्यही हो ट्राफिकले।
उहाँले अलिकति उहाँलाई चाहिँ के छ भने पुरानो त्यो 80 वर्ष पुरानो पार्टीहरूले ओह्रालिदिएको छ नि, ओह्राल्दा उहाँ ओह्रलिनु भएको छ कि बुरुक्क बुरुक्क हुनुभएको छ। त्यो बुरुक्क चाहिँ नहुनुहोस् होइन, गएर फेरि बालेनसँग चाहिँ सहकार्य गर्नलाई नयाँ दलहरूका बिचमा सहकार्य गर्ने काम चाहिँ अगाडि बढाउनुहोस्। त्यसले चाहिँ तपाईँलाई राम्रो गर्छ। तपाईँलाई के छ भने देश र जनताले अहिले त पारदर्शी छ नि, हेर्नुहोस् त सदनमा कसले के बोल्यो तपाईँ हामीले देखिराखेका छौँ नि। त्यस कारण के छ भने आफ्नो वजन बलियो हुने गरेर मात्रै बोल्नका लागि चाहिँ हामी यो नयाँ दलको नेता, नयाँ दलै भन्नु पऱ्यो हर्कजीको दललाई होइन, नयाँ दलको उहाँ त सभापति नै हो नि होइन, उहाँ त लिड गर्ने मान्छे हो नि त।
तर पुरानै दलका नेताहरू आएर कसरी नयाँ भन्ने तिनलाई फेरि त्यहाँ देख्नुभयो नि तपाईँले?
होइन होइन, हर्कजी त नयाँ दल हो र त्यहाँ चाहिँ के छ भने पुरानो जुन दल छ, पुरानो दलहरूले
पुराना नेताहरू आएर चाहिँ त्यहाँ सबै ओगटिसकेनन् किराँतीहरू।
हर्कजी हो, हर्कजीलाई पम्प भरिराखेको जस्तो चाहिँ त्यहाँ देखिएको छ कि। अब त्यो पुरानाहरूको लयमा लाग्नुभयो त उहाँ नि पुरानो बाटोमा जानुभयो भने त म नयाँ हुँ भनेर कसरी दाबी गर्ने?
होइन, उनले त भन्छ आज नेपाल प्रहरीले हिजै चाहिँ चिट काटेर एउटा चाहिँ त्यो चिरकट सार्वजनिक गरेको छ नेपाल प्रहरीको सम्बन्धित निकायले। उनले त त्यो त एआई भन्छन्, मैले त तिरेको छैन, कसले पैसा तिर्यो भन्छन्। भएन, एक हातले त के म दुई हातले नै कुदाइदिन्छु बाहेक कसले मलाई के गर्छ भन्न भ्याए त यिनले धम्क्याउनु थाले त प्रहरीलाई।
होइन होइन, हेर्नुहोस्, बोल्नका लागि त नेताले जे बोल्दा पनि हुन्छ, तर उहाँले के छ भने उहाँले गल्ती हेर्नुहोस् है, सुनसरीमा गल्ती गरेको भएर त्यो त्यस कारण यहाँ दण्डित भयो नि उहाँ होइन।
होइन, उनलाई चाहिँ नि
यसमा चाहिँ के छ भने उहाँले बोल्नुहुन्न के, बरु म 2-4 दिन बोल्दिनँ, म मौन व्रत बस्छु, अब जे तपाईँहरूले सुन्नुभएको छ तपाईँहरूलाई जे लाग्छ त्यो भन्नुहोस् न मेरो बारेमा, तपाईँहरूले छानबिन गर्नुहोस् भने भइगयो त। छानबिन त भइसक्यो त, उहाँको गल्ती भयो, गल्ती गर्नुभयो उहाँले जरिमाना तिर्नुभयो, सकिएन त, सकिगयो त, अब उहाँ सचिनुहुन्छ नि।
होइन दिउँसै रात पार्न खोज्ने उनले चाहिँ, अनि त्यो एआई भन्दिनँ चिटलाई, चिलकटलाई,
अनि दिउँसै रात पारेर त आफू डुबिँदै गइन्छ नि, आफू डुबिँदै गइन्छ, अनि यो नाक डुब्यो भने त सास फेर्न सकिन्न नि। त्यस कारण के छ भने त्यो डुब्ने काम नगर्नका लागि हामी चाहिँ उहाँलाई के छ भने सचिनुहोस्, गल्ती काम गर्नुभयो हिजो भयो गल्ती हुन्छ नि अन्जानमा मान्छेहरूसँगबाट होइन।
त्यो कुरा चाहिँ हेकारोस्।
उहाँलाई पनि अब के छ भने अब यङ भर्खरकै मान्छे हुनुहुन्छ, उहाँलाई लाग्यो होला त्यो बाटोमा जाँदा अहिले कोही पनि छैनन्, ल म यसो सेल्फी पनि हान्छु, हात छोडेर चलाउँछु भन्ने रहर पनि लाग्यो होला, तर त्यो त गलत काम हो नि।
होइन, माननीयज्यू त कानुन बनाउने मान्छे, कानुनको उल्लङ्घन गर्ने, नियमको उल्लङ्घन गर्ने त त्यो त होइन त, उनको गरिमा त्यो हो त।
त्यो हो, त्यो छेडमा उहाँले बिर्सनु भयो उहाँले। मैले भने के के साथीहरूले बिर्सिन्छ, 80 वर्ष पुरानो पार्टीका सांसदहरू त उहाँ देख्नु भएन, कुर्सी उचालेर हान्न खोज्छन्।
अनि उनले धुरी चढ्यो भन्दैमा, घोडा चढ्यो भन्दै आफू धुरी चढ्न जाने
म हो त्यसै गल्ती भयो। त्यस कारण उहाँ चाहिँ अब सच्चिनुहुन्छ र हामीलाई के लाग्छ भने नयाँहरूले चाहिँ अब देशलाई समृद्धि र विकासको बाटोमा लान सहकार्य गर्नुपर्छ।
होइन। जनताले नयाँ नयाँ मिल भन्छ, उनी त नि ए बालेन भन्दा केपी ओली ठिक छन्, राम्रा हुन् भनेर उता गुणगान गाउन थालेका छन्। के गर्न खोजे
अब त्यो गऱ्यो भने त उहाँ बिग्रनुहुन्छ नि। हामीले के भन्ने, त्यो केबाट खसेको उसलाई राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भनिन्छ नि।
भिरबाट
भिरबाट लड्या होइन गोरुलाई, होइन होइन।
गाईलाई कि गोरुलाई? गोरुलाई राम राम मात्रै भन्ने हो।
अब यहाँ त के छ भने जनावरको नाम लिँदा नि के छ भने जनावरकै नाम दाज्दा पनि अपमान हुन्छ कि भनेर म त जनावरलाई पनि सम्मान गर्छु क्या, हेर्नुहोस् होइन। त्यही भएर भिरबाट लडेको के जाति मात्रै भनौँ क्या अहिले, होइन।
होइन, ठिक छ, ठिक छ।
अब भिरबाट लड्ने उहाँ चाहिँ के छ भने रहर राख्नुहुन्न होला, अब नबुझेर भयो होला मिस्टेकली होइन, मान्छे गल्ती हुन्छ
होइन, उनको पार्टीमा त पहिरो गयो भन्ने छ त देख्नु भएन त। धरानमा चाहिँ नि उनका दाहिने हात भनाउँदाहरू हिजोका चाहिँ नि श्रमदाताहरू त पार्टी छोडेर चाहिँ नि पुरै 200-300 जना त पार्टी छोडेर हिँडेका छन् त।
होइन होइन। अब त्यो गतिविधि आसलाग्दो नदेखेपछि त जान्छ त। हेर्नुहोस् त, पुराना कति शक्तिशाली पार्टीहरू कहाँ पुगे अहिले हेर्नुहोस् त। पुराना पार्टीका सांसद भइसकेका मान्छेहरू पनि अहिले राजसभामा आएर सांसद भएको छ होइन। एमाले काङ्ग्रेसकै बिल्ला लाएर राजसभालाई भोट दिएको स्थिति हो भनिसकेपछि उहाँले राम्रो काम गर्नु भएन भने उहाँको पार्टी पनि सकिन्छ त। यी हामीले अर्को संसदमा अर्को एउटा पार्टी पनि त सकिएको देख्यौँ त, सकिराखेको छ त। अस्ति भर्खर त्यो पार्टीमा त ठुलै पहिरो गएको छ त, 150-200 जनाले राजीनामा गरेर घोषणा गरे नि त। भन्दा यो त हुन्छ हेर्नुहोस्। यस कारण के छ भने आफू असल बनेर देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने दल मात्रै अब उँभो लाग्छ के
होइन, सुधार्नुपर्ने ठाउँहरू के के छ अर्को साम्पल ठ्याक्कै भन्नुहोस् तपाईँ विश्लेषक भन्दा तपाईँ शुभचिन्तक पनि हो।
होइन। त्यो अब उहाँलाई होइन, उहाँलाई थाहा छँदैछ उहाँलाई
होइन, उहाँलाई थाहा भएको भए त उनले सुध्रिहाल्थे नि त उनी जनताले भनेपछि।
होइन होइन। कहिलेकाहीँ मान्छे उरन ठ्याउलो भन्छ नि, उहाँ अहिले उरन ठ्याउलो बन्या हो। उहाँलाई सुध्रिनलाई चाहिँ हामी आग्रह गर्छौँ अझै पनि, किन भन्दा
होइन, कसैले तपाईँ भन्नु छैन, आफै म पाइँ भन्दै बुरु बुरु उफ्रिएका छन् त के हो यो?
होइन त्यसरी उप्रिया छैन, हामीलाई त्यो लागेको हो। अब उनी आफू चाहिँ के छ भने ठाउँमा आउँछन् कि, ठाउँमा आएनन् भने त हराउँछ नि त। अनि संसद त्यो बुरुक बुरुक उफ्रिने थलो हो त, जे कुरा पनि विरोध गर्ने थलो हो त होइन नि त। म कानुन निर्माता हुँ भन्ने कुरा उहाँले बुझ्न पर्यो र संसदको गरिमा के हो, कसरी त्यो संसदको गरिमा राखेर सकिन्छ संसद
होइन, सबैलाई गाली गर्नु भएको छैन। घरि अर्थमन्त्रीलाई के भनेको छ, प्रधानमन्त्रीलाई हुतियारा बनाएका छन्, मुख सडेका छन्, दरछेरुवा बनाएका छन्।
होइन। त्यो त गर्न पाइयो कि गर्न पाइयो, तर त्यसले तपाईँलाई सक्दैछ कि छैन भन्ने कुराको त फेरि जनताले निर्णय गर्ला नि। हामीले अहिले चाहिँ हर्कजी तपाईँले गल्ती गर्नुभयो भनेर किन भन्ने, फेरि उहाँ चाहिँ के छ भने जातिगत हिसाबमा पनि हामीले टिप्पणी गर्दाखेरि त्यो मान्छे त मेरो एन्टी हो गर्यो भन्नु होला उहाँले होइन। हामी उहाँको एन्टी होइन, किन उहाँले मेयर भएर जुन काम गर्नुभएको थियो, जुन धराने जनतालाई चाहिँ पानी खुवाउने काम गर्नुभएको थियो नि, त्यस बेला त हामीले हर्कलाई चाहिँ भनौँ न उहाँको हर्कवाद पनि निक्ल्यो होइन, र माटो भनेर चिन्ह पनि लिनुभयो। भन्दा उहाँले के छ भने अझै पनि राम्रो काम गरेर आफ्नो दललाई स्थापित गर्नतर्फ लाग्नुहोस्, हाम्रो शुभकामना छ, उरन ठ्याउलो नबन्नुहोस् भनेर हामी चाहिँ तपाईँको मिडिया मार्फत उहाँलाई सम्झाउन नै चाहन्छौँ।
यही पाराले त स्थापित होइन विस्थापित हुन्छन् भनेर विश्लेषकहरूले भनिसक्यो त जनताले।
होइन त्यो होइन त्यो चिन्ता नमान्नुहोस्। उहाँ आखिर के छ भने अहिलेको प्रधानमन्त्री मेयर हुँदा उहाँ पनि मेयर हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूले कुन दिन बोलाएर उहाँलाई यसो अलिकति गाइड गर्नु होला, सम्झाउनु होला, अनि लाग्ला नि त। उहाँलाई के चाहिँ प्रधानमन्त्री भेट्न नपाएको पनि रन्को होला के, मलाई चाहिँ त्यो लाग्छ। त्यसकारण प्रधानमन्त्री आउनु पर्यो आउनु पर्यो भन्नुहुन्छ नि उहाँले पनि। प्रधानमन्त्रीले के काम गर्ने हो त्यो त बुझ्न पर्यो नि, मेरो यो काम गरिदिन पर्यो भन्नु पर्यो होइन। धरानका जनतालाई पानी खुवाउने कुरोमा अझै पनि कहाँ कहाँ बजेट हाल्नु छ, कहाँ कहाँ विकास निर्माणको कुरोहरू छ, त्यो कुरा चाहिँ संसदमा उहाँले आवाज उठाउनु पर्यो के। देश हो चाहिने कुरा उठाउनु भएन भने उहाँ बिग्रनुहुन्छ।
चाहिने कुरो उठाउनु पर्यो।
हेर्नुहोस् अर्को एउटा दल त्यहाँ बिग्रिसकेको छ त, उहाँले हामीले त्यो दलको नाम किन लिने होइन। मधेसका थुप्रै दलहरू हराए हेर्नुहोस्, अघिल्लो संसदमा थिए अहिले छैन होइन। ठुल्ठुला दलहरू आज किन पछाडि परे हेर्नुहोस् त। हिजो रविको विरोध गर्दा गर्दै अब आज चाहिँ के छ भने रवि सबैभन्दा ठुलो पार्टीको चाहिँ नि 2/3 पार्टीको चाहिँ सभापति भइराख्नु भएको छ, उहाँहरू हराउनु भयो हेर्नुहोस्। अब ऊ हिजो होइन रविजीले त्यहाँ चाहिँ सर्वदलीय बैठक बोलाउनु भयो हेर्नुहोस् त, कस्तो
आएन नि त कोही, हेर्नुहोस् त, लाज लागेर हो कि यिनले हेप्या हो रविलाई, के हो सरकारको चाहिँ?
ए बाबा त्यो त गलत, त्यो गलत कुरा हो हेर्नुहोस्। त्यो चाहिँ के छ भन्दाखेरि हिजो उहाँहरू ठुलो पार्टी हुँदा रविजी जानुहुन्थ्यो नि, अझ रविजीलाई उहाँहरूले बोल्न दिनुहुन्थेन भन्दा आज रविजीले बोलाएकोमा त जानु पऱ्यो नि। जनताको निर्णयलाई इन्कार गर्न पाइन्छ र?
जनताको निर्णय हो नि, जनताको आदेश हो नि यो पार्टी ठुलो बनाएको त। त्यसकारण के छ भने जनताको आदेशलाई मानेर काम नगर्ने पार्टीहरू इतिहासको पन्नामा भोलि फेरि एकादेशको त्यो दन्त्य कथा बन्छन् कि हराउँछन् ती पार्टीहरू।
यो चाहिँ अर्को साम्बाङले नि हेका राखोस्।
त्यो राख्नै पर्यो त, यो प्रक्रियै त्यही हो। यो बुझ्नु भएको छ यो सत्यता उहाँले। त्यस होइन, चेतावनी मैले किन दिने हर्कजी, होइन धम्की सम्की किन दिने हामीले?
यो तपाईँको चेतावनी हो कि के हो, सुझाव हो यो कि धम्की हो यो, भन्नुहोस् त।
उहाँ एउटा राष्ट्रिय पार्टीको नेता हो होइन। हामीले त के छ भन्दाखेरि पार्टीहरू बाँध्नुपर्छ प्रजातन्त्रमा, पार्टीहरू बलियो भए मात्रै जनतालाई डेलिभरी दिने कुरामा सरकारलाई इमान्दार बनाउन सकिन्छ। त्यसकारण सरकारसँग सहकार्य गर्नु पऱ्यो क्या सबैले। हेर्नुहोस्
होइन, महावीर पुन तपाईँको चाहिँ किताब बेच्दै गरे मान्छे हिजो चाहिँ नि मन्त्री, शिक्षा मन्त्री, आज चाहिँ नि भएन विज्ञान प्रविधि नयाँ चाहिँ मन्त्री खाइसक्यो उनले, हेर्नुहोस् त।
होइन, त्यो त उहाँले पोजिटिभ काम गरेर देखाउनु भयो नि त। पोजिटिभ काम गर्ने मान्छेलाई त यो नयाँ सत्ताले टिप्छ भन्ने कुरा त देखियो नि। हेर्नुहोस् त, उहाँ चाहिँ रासोपाको सांसद त होइन नि, स्वतन्त्र सांसद हो, तर उहाँ टिपियो नि त होइन।
हो
उहाँको ठाउँमा के छ भने हर्कजीको पार्टीको नि कोही मन्त्री हुन सक्थ्यो नि त, उहाँले पोजिटिभ रोल गरेको भए त। भन्दा यो कुराको जिम्मा, यो कुराको सोधखोज त पार्टीले गर्ला नि त हर्कजीलाई होइन। त्यस कारण सभापतिहरूको के छ भने सभापतिहरूलाई देवत्वकरण गर्नुपर्छ, तर के छ भने पोजिटिभ काम गराउने सवालमा के होइन। उहाँले जे बोल्यो, उहाँले अब आइतबार र शनिबार भनेर बोल्दा त्यो दलका अरू नेताहरूले आज शनिबारै हो भन्नुभयो भने त सबै बिग्रेन
होइन, त्यो कार्यकर्ताहरूको त त्यही देख्यो त, समर्थकहरू त।
हो। त्यही भएर त दल छोड्ने काम सुरु भइसक्यो नि, त्यहाँ पनि केही पहिरो गइराखेको छ नि होइन। त्यो पहिरो चाहिँ अब थाम्नुहोस् है, त्यो पहिरो रोक्ने काम गर्नुहोस् भनेर हामीले हर्कजीलाई आग्रह गरिरहेछौँ क्या अहिले।
त्यो पहिरो यदि बेलैमा रोक्नु भने त्यही पहिरोले तपाईँलाई पनि बगाउँछ।
बगाउँछ हामीलाई त के, हामीलाई के हुन्छ भन्नुहोस् न। पार्टीहरू त कतिवटा पार्टी हरायो त होइन, के अरे मधेसका 4-5 वटा 6वटा पार्टी हरायो त, अब के भन्नु छ र? मधेसप्रति उनीहरूले इमान्दारीपूर्वक काम गरेनन्, देशप्रति इमान्दारी काम गरेनन्, त्यसपछि उनीहरू सकिए। भन्दा हामीले पनि अहिले के देखिराखेका छौँ भने गलत बाटोमा लाग्ने दलहरू चाहिँ सकिन्छन् है। हेर्नुहोस्, नयाँ दलको कुरै छोडिदिनुहोस् के, पुरानो 80 वर्षको इतिहास बोकेको दलहरू त हराइराखेका छ, हराउँछन् हेर्नुहोस्। र अब चाहिँ के छ भने अब देश चाहिँ सुशासनको युगमा आरम्भ भएको छ कि हेर्नुहोस्।
भनेपछि अब पावर पैसा कहीँ केही चल्दैन,
अब इमान्दारिताको युग सुरु भएको छ के।
पावर पैसा चल्दैन, शक्ति
अब मैले भनिहालेँ के, चामल बेच्ने ठाउँमा चामल बेच्ने हो, पिठो बेच्ने ठाउँमा पिठो बेच्ने हो। हेर्नुहोस् होइन, त्यो चामलभन्दा यो पिठो खायो भने फाइदा गर्छ भनेर चामलको भाउमा पिठो चाहिँ बेच्न पाइँदैन कि। अब चाहिँ के छ भने सत्यको युग आयो हेर्नुहोस्, इमान्दारिताको युग।
सत्यको युग आयो,
राजनीतिमा पनि अब इमान्दारिताको युगको सुरु भएको।
जनता ढुक्क भए हुन्छ त्यसो भने अब।
जनता ढुक्क भए र जनतालाई यदि कसैले धोका गर्यो भने नि फेरि विद्रोह हुन सक्छ हेर्नुहोस्। त्यस कारण त्यो विद्रोह नहोस्
होइन, फेरि जनता उचाल्नेतिर नजानु न तपाईँ।
होइन, यो त के हो, नियम हो के, यो नियमको कुरा गरे हो। जनता त अहिले पनि सरकारको पक्षमा छन् नि त, सरकारले राम्रो काम गरोस् भनेर भनिराखेका छन्। र हामीले सरकारलाई विनम्रतापूर्वक हामीले के आग्रह गरिराखेका छौँ भने यो सरकारलाई नजानेर पनि गल्ती गर्ने छुट छैन। तर आजसम्म हामीले के छ हेर्नुहोस्, विदेशीसँगको पनि हेर्नुहोस्, भारतसँगको मित्रता त अझ उचाइमा गयो नि त होइन। सबै
होइन, परराष्ट्र मन्त्रीले भने त्यहाँनिर चाहिँ हेर्नुहोस् लिपुले काला पानी हाम्रो हो, खबरदार हामीलाई नगरी भनेर त त्यहाँ स्पष्ट रूपमा बतायो नि त उनले।
होइन, खबरदार गर्नै पर्दैन, त्यो हाम्रो हो हाम्रो हो भनेर त भारतले भए पनि मानिहाल्छ त। अब त बसेर बस्ने कुरा भइसक्यो नि होइन। भन्दा यसले के गरिराखेको छ भने यसले राम्रो सङ्केत हेर्नुहोस्, छलफलमा त लिएर आयो नि त। अब सबैले के भन्यो भन्दाखेरि ए प्रधानमन्त्रीले बोलेर गलत गर्यो, राष्ट्रघात गर्यो भनेर भने नि त। राष्ट्रघात गर्यो भने त दण्डित हुन्छ त, जोसुकै भए पनि दण्डित हुन्छ नि। त्यो त अगाडि पनि हामीले देखिराखेका छौँ। त्यस कारण अब हामी आशावादी के भन्दाखेरि अब देशमा राजनीतिक स्थिरता आउनु पर्यो होइन, के अरे हाम्रो जुन छिमेकीहरूसँग जुन सम्बन्ध छ त्यसलाई नयाँ उचाइमा लानु पर्यो र देशलाई चाहिँ के छ भने समृद्धि र विकासको बाटोमा दौडाउनको लागि संविधान बाधक हुन्छ भने यो संविधान पनि फाल्न पर्यो होइन, अरू कोही बाधक हुन्छन् भने तिनलाई पनि फाल्न पर्यो। केन्द्रबिन्दुमा देश, केन्द्रबिन्दुमा नेपाल, केन्द्रबिन्दुमा नेपाली राखेर यो सरकार चाहिँ अगाडि बढोस्, हाम्रो शुभकामना छ।
सुदन गुरुङ तपाईँको चाहिँ नि गृहमन्त्री बनिसके, भ्रष्टाचारीहरू प्रचण्डहरू अस्पतालको बेडमा पुगे भन्ने कुरा आएको छ, दलाल माफियाहरूको भागाभाग हुँदा हुँदा उनले त हिजै घोषणा गरे मलाई 2 महिनासम्म कसैले बधाई पनि नदिनु, भेट्न पनि नआउनु भनेका छन् उनले।
सुदन गुरुङ गृहमन्त्री बनुन् हो, भ्रष्टाचारीको सातो दिउन्। एकदम राम्रो कुरा गरे हेर्नुहोस्। हामी पनि सुदन गुरुङलाई बधाई दिन्नौँ, माला लाउन पनि जान्नौँ, भेट्न पनि जान्नौँ, तर सुदन गुरुङले राम्रो काम गरे भने हामीले सुदन गुरुङलाई यस्तै मिडिया मार्फत के सुदन गुरुङलाई बधाई दिन्छौँ हेर्नुहोस्। र अब सुदन गुरुङले भनेको के छ भने अब दोहोरो गृहमन्त्री बन्नु पर्यो, सुदन गुरुङ नमुना गृहमन्त्री बन्नु पर्यो हेर्नुहोस्। हामी त अगाडि पनि सुदन गुरुङजीको बारेमा हामीले भनेका थियौँ, सुदन गुरुङ जस्तो राम्रो गृहमन्त्री आजसम्म बनेकै छैन भन्यौँ नि हामीले। किन भन्दा उनी त माइती घरमा पनि गए नि, होइन? जाममा हेर्नुहोस् त, आफ्नो गाडी रोकेर जाम खुलायो के। त्यस कारण अब के छ भने अब सुशासन दिनका लागि भ्रष्टाचारीहरूको सातो उडाउने गरेर चाहिँ सुदन गुरुङले काम गरून्, उनलाई काम गर्ने चाहिँ पशुपतिनाथले शक्ति दिउन्, हाम्रो पनि शुभकामना छ। अहिले पुनः उहाँ जुन गृहमन्त्रीको कुर्सीमा आउनु भएको छ, यसबाट चाहिँ के छ भने उहाँलाई हामीले मिडिया मार्फत मात्रै बधाई दिन्छौँ, त्यहाँ माला लान आउँदैनौँ, तर माला चाहिँ के छ भने उहाँलाई देशले लाउँछ। त्यो परिस्थिति निर्माण गरेर उहाँले के छ अब सुशासन दिने कुरामा चाहिँ गृहमन्त्रीज्यू अगाडि बढ्नुपर्छ।
भनेपछि बालेनको दाहिने हात भनेर चिन्नु भएको मन्त्री अब फेरि मन्त्रालयमा शानदार सिंह बनेर छिर्दै गर्दाखेरि सरकारको रफ्तार अब अगाडि बढ्छ त्यसो भने मजाले।
हो, त्यो चाहिँ अब देशले, मैले भने देशले अझ मध्यरातबाटै अनुभूत गर्नु पऱ्यो क्या। सुदन गुरुङ अब त आउनुहुन्छ नि मन्त्रालयमा, आउने बित्तिकै कुनै एउटा फाइल सुरु गर्न पऱ्यो र मध्यरातमा के छ भने सुदन गुरुङ एक्सनमा गयो भनेर भोलि तपाईँ मिडियाले चाहिँ समाचारको सुर्खिया बनाउनुहोस् न, हाइलाइटमा होस् न सुदन गुरुङ, हाम्रो शुभकामना छ।
होइन, रात नपर्दै अब काउन्टडाउन सुरु गर्ने बेला भयो होइन त त्यसो भने।
होइन, मध्यरातसम्म गन्ती गर्नु पऱ्यो क्या। अब गन्ती गर्ने कतिवटा गर्ने, एउटा चाहिँ हुनै पर्यो, ठुलै माछा पर्न पर्यो।
दिनमा कम्तीमा दिनमा एउटा ठुलो माछा पर्नु पर्यो।
हेर्नुहोस्, दिनमा एउटा ठुलो ठुलो काम हुनु पऱ्यो क्या। अब त्यसले चाहिँ देशलाई सुशासनको मार्गतर्फ लगोस् कि
उनले जाल त हानिसकेका छ भन्ने यहाँ छ नि त कुरो त, बल्छी हानिसक्यो भन्ने कुरो छ
होइन। अब त्यो हान्यो, हान्दैछ, यो सब भनेको चाहिँ स्टन्ट हो। नबोलिकन काम गर्नुपर्छ। अब नबोलिकन काम गर्नुपर्छ र नियामक निकायलाई चाहिँ के भन्छ जबरजस्त रूपमा बलियो बनाउनुपर्छ।
नबोलिकन।
हेर्नुहोस्, गृहमन्त्रीले भाषण गर्ने, स्टन्ट गर्ने चाहिँ होइन।
होइन, तपाईँका सरकारका उच्च पदस्थ अधिकारीहरू विश्वकप हेर्न गएका त्यहीँबाट घोक्राएर पठाए एयरपोर्टबाटै भन्छ त त्यो चाहिँ नेपाल सरकार होइन ऊ का।
होइन, त्यो मैले भनिहालेँ, गलत काम गर्नेलाई त छुट दिनै भएन के, गलत काम गर्नेलाई छुट दिनै भएन। काम गर्ने एक से एक साथीहरू छन् नि, भित्रकाले नभ्याए बाहिरबाट बोलाउनु पर्यो होइन। हामी त भोलिन्टियर रूपमा नि सरकारलाई सहयोग गर्न तयार छौँ त, हामीले भनिराखेका छौँ होइन। यो जुन संवैधानिक निकायहरूमा खाली गरिएको छ नि 1500 जनालाई, हो त्यहाँ पनि के छ भने असल मान्छे जानु पऱ्यो है। त्यहाँ गएका मान्छेहरूको बारेमा के के अहिले टिप्पणी आइराखेको छ हेर्नुहोस्। पूर्व न्यायाधीशहरूलाई मात्रै लिएर आयो, पूर्व न्यायाधीशहरू पनि भ्रष्टाचार गरेकै छन् भन्ने कुरा आइराखेको छ। त्यो गरेको र नगरेको चाहिँ सरकारले नियुक्ति गर्दा छुट्याउनु पऱ्यो, नियुक्ति चाहिँ गर्न भएन सरकारले।
होइन, अरू मन्त्रीहरू पनि जसले चाहिँ नि आज मन्त्रालयमा बसेर कुर्सी मात्र बस्ने तिनलाई पनि आज सरकारले चाहिँ नि चेन्ज गरेर अर्को चाहिँ नि एक्सनवाला मन्त्री ल्याउँछ भन्ने कुरो पनि आयो। तिनवटा मन्त्रीको त नामै आइसक्यो त्यहाँनिर।
होइन, मैले भने यस्तो सब होइन होइन, यो सबै कुरा चाहिँ के छ भने गोप्य रूपमा हुनु पऱ्यो क्या।
अब जनता उत्साहित हुने बेला आएको हो।
हेर्नुहोस्, सरकारको एउटा विधि हुनु पऱ्यो, मापदण्ड हुनु पऱ्यो। त्यो विधि र मापदण्डभित्र चाहिँ काम भएन भने प्रधानमन्त्रीज्यूले चाहिँ मोलाइजा गर्नुहुन्न के। हेर्नुहोस्, मन्त्री फेर्ने भनेको ठुलो कुरै होइन। हेर्नुहोस्, हामीले के भनिराखेका छौँ, यो सरकारले काम गर्ने कुरामा कठिनाइ भयो भने यो संविधान पनि फाल्नुपर्छ भनेको छैनौँ हामीले, होइन? संविधान पनि त नयाँ निर्माण गर्न सकिन्छ नि। तर के छ भने अब
प्रधानमन्त्रीलाई छुट छ देश र जनताको लागि काम गर्दैछ भने।
हामीले के भन्यौँ त, हामीले त के भन्यौँ भन्दाखेरि प्रधानमन्त्रीज्यू नेपाली लोकतन्त्र रक्षाका लागि होइन, राज संस्था ल्याउनका लागि, हाम्रो हिन्दू राष्ट्र भन्ने जुन एकमात्रै पहिचान हो, विश्वको एकमात्रै हिन्दू राष्ट्र भन्ने पहिचान हो, त्यो पहिचान ल्याउनका लागि तपाईँ तानाशाह बन्नुपर्छ भने पनि बन्नुहोस्। किन देशलाई केन्द्रबिन्दुमा राख्ने हो के। यहाँ के छ भने अब यो देश विकास गर्नलाई नि कठोर हुनैपर्छ हेर्नुहोस्। र त्यो कठोरता जुन नबोलेर काम गरिराख्नु भएको छ नि प्रधानमन्त्रीज्यूले, यो त प्रणाली प्रधानमन्त्री यो प्रणाली हो। यो प्रणाली चाहिँ के छ भने साह्रै उत्कृष्ट छ के। अब कुकुरले हामी बाटोमा हिँड्दा बेसरी भुक्यो भने हामीले भुक्ने हो र भुक्ने होइन नि। कसरी आफू सुरक्षित भएर अगाडि बढ्ने हो, गन्तव्यमा पुग्ने हो, त्यो काम गर्ने हो के हेर्नुहोस्। त्यस कारण हामी
भनेपछि हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ,
हेर्नुहोस्, अब त्यो अगाडिदेखिको उखान छ, हामी त्यो पनि नाम नलिउँ, तर हामी के भन्छौँ भन्दा अब देशलाई सुशासन दिनका लागि बालेन तानाशाह बन्नुपर्छ भने पनि लोकतान्त्रिक तानाशाह बन हाम्रो शुभकामना छ भनिरहेछौँ।
जनता साथमा छन्, स्पष्ट भनिदिनु भयो तपाईँले।
जनता साथमा छन् एकदम एकदम। र यो बेलामा नि सरकारले खुट्टा कमायो, सरकारले विपक्षीले के भन्छ होइन, अब विरोध गर्ने मान्छेहरूले त विरोधका नाममा विरोध त गरिराख्छ नि त, अब त्यतापट्टि हेर्ने नै होइन।
तर कोही कोही पात्र चाहिँ विरोधकै लागि मात्रै जन्मिया हुन् कि जस्तो पनि छ त।
त्यसकारण त हामीलाई यो बालेन शैली मन पर्यो नि, त्यसै कारण त यो बालेन शैली मन पर्यो, त्यही भएर त बालेन शैली उत्कृष्ट छ, अगाडि बढ हाम्रो शुभकामना छ।
भुक्नेहरू भुक्दै गर्छन्,
अब त्यो उनको त बानी नै त्यही हो, जसको भुक्ने काम हो त्यो भुकि नै राख्छ त, त्यो चाहिँ हो, उनीहरू भुक्दा भुक्दा थाक्लान् नि।
फेउराहरू।
त्यसकारण राम्रो काम गर्नका लागि खुट्टा नकमाउनलाई हामी सरकारलाई आग्रह गर्छौँ।
भर्खरै आएको न्युज है, आज त सिंहदरबारमा डिजिसी पनि छिर्यो भन्ने कुरा आयो क्या। डिजिसीको त्यो दुधको चाहिँ परिकारहरू चिजहरू हिजो त प्रधानमन्त्रीले कहाँ खाँदै गरेर एउटा फोटो भिडियो हालेको थिए, मार्केटमा सर्टेजै भएर आएको थियो। तर आज सरकारी कार्यहरूमा अनिवार्य गर्यो सरकारले। आफ्नो उत्पादनलाई चाहिँ प्रमोसन गरौँ, आफ्नो उत्पादनलाई घरमा युज गरौँ भनेर त सरकारले सन्देश त दिएको छ नि त। यसलाई कसो चाल्नु भएको छ तपाईँले हेर्नुहोस्।
होइन, यो के छ भने सहज काम हो र के छ भने सरकारका निकायहरूलाई चाहिँ बलियो बनाउनुपर्छ। हेर्नुहोस्, त्यो बलियो बनाउनेतर्फ सरकार अग्रसर भएको छ, तर बलियो बनाउने दिशामा अगाडि बढिराख्दाखेरि त्यहाँभित्र रहेका विकृति विसङ्गतिलाई पनि सरकारले पखाल्ने काम चाहिँ गर्नुपर्छ।
होइन
त्यसैलाई जबरजस्ती अगाडि बढाउँछु भन्यो भने कहिलेकाहीँ अप्ठ्यारो पनि हुनसक्छ।
त्यहाँ त अनि छापै हाने त डिडिसीको अफिसमा छापा हानेर त्यहाँ भएको विकृति विसङ्गति भ्रष्टाचार होइन अन्याय अत्याचार त सरकारले चाहिँ गरेको छ भन्ने कुरा आयो नि त।
अब हामीले पहिला हो हो
अब सरकार सुशासनको मार्गमा अगाडि बढे हो त यो सरकार।
बढ्यो हो बढ्नु पर्यो। र अब के छ भन्दा हामीले त्यहाँ देखेको हो नि त, पहिला छापा हान्दाखेरि त त्यहाँ त एक्सपायर पाउडर चाहिँ एक्सपायर भएको बोरामा भेटिया हो नि त। भलै अर्को संस्थाले के गर्यो, होइन त्यो त खान योग्य हो है, बोरा मात्रै चाहिँ डेट गएको, बोराको चाहिँ डेट गएको, पाउडर चाहिँ ठिक हो भनेर भन्ने कुरा गरे। अब त्यो कुरा होइन, जनतालाई पूर्ण रूपमा आश्वस्त गराउनु पऱ्यो कि अब के भने पाउडर पनि खान योग्य हुनु पर्यो, दुध पनि खान योग्य हुनु पर्यो, बोराको लेबल पनि खान योग्य हुनु पर्यो क्या, होइन? ए जनतालाई झुक्क्याउने काम चाहिँ हुनु भएन। अब त्यो चाहिँ यो सरकारले के छ भने त्यो काम गर्ने कर्मचारीहरूलाई चाहिँ कडाइ गरोस् यसले,
होइन जी हजुरभन्दा एउटा सचिव त 7 घन्टा चाहिँ उमा परे, केरकारमा परे, हिरासतमा परे भन्ने कुरो पनि आएको थियो नि त मतरी उनकै जिल्लाका।
होइन? अब त्यो के छ भने अब जुन गर्ने काम भयो नि, त्यो काम हिजोको दिनमा चलेको थियो, त्यसलाई हिजोको दिनमा स्वाभाविक रूपमा लिइन्थ्यो हेर्नुहोस्, होइन? तर यो चाहिँ के छ भन्दाखेरि अब आधुनिक चरणमा प्रवेश गर्यो हेर्नुहोस्। ब्युरोक्रेसी र प्रधानमन्त्रीजीका बिचमा चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ भन्ने त्यो सन्देश चाहिँ के गर्यो भने प्रधानमन्त्रीको कदमले चाहिँ यो सिक है भनेर ब्युरोक्रेसीलाई सिकाइदियो हेर्नुहोस्। हाम्रो ब्युरोक्रेसी कस्तो रहेछ भन्ने कुराको त्यहाँ त देखियो नि त हामीले, होइन? हाम्रो ब्युरोक्रेसी त उहाँ के अरे आफ्नो पदबाट जान पाएको छैन, उसलाई अर्को पद चाहिसक्यो। त्यस कारण त हामीले के भनिराखेका छौँ भने अब पूर्व न्यायाधीश, पूर्व ब्युरोक्रेटहरू, पूर्व सचिवहरूलाई नियुक्ति दिने काम छ नि, त्यो चाहिँ कम्तीमा सरकारले बन्द गरोस्। अब बाहिर मान्छे छन् नि योग्य मान्छेहरू, जिन्दगीभरि जागिर गरेर उहाँ घरमा गएर सिरानीमा बिसाउन पाएको छैन, फेरि उसले नियुक्ति खान पर्ने, त्यसकारण त्यसबाट पनि मुक्त गर्नुपर्छ। किन त्यो त हिजोकै ट्रेन्डमा छ के, पूर्व न्यायाधीशहरू त हिजो अदालत कसरी चलेको थियो
होइन तर
होइन? हिजो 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 आखिरी दलले नियुक्ति गरेका मान्छेहरू हुन् नि ती पूर्व न्यायाधीशहरू त, होइन? त्यो पनि छानबिन गर्न पऱ्यो क्या हेर्नुहोस्।
एउटा म्यासेज पठाएको भरमा चाहिँ अनि नेपाल सरकारको सचिव जस्तो व्यक्तिलाई चाहिँ ल्याएर कराबझाप बनाइदिने, केरकार गरिदिने, यो पनि अत्याचार भयो होला नि त कि कसो हो?
होइन, अत्याचार होइन, यो सुरुवात हो हेर्नुहोस्।
हो र कठोर बन्नै पर्छ सरकार।
यो सुरुवात हो हेर्नुहोस्, यो कठोर बन्नै पर्छ, कठोर बन्नै पर्छ। उहाँ योग्य होला अरे, तर उहाँले अवलम्बन के गर्नुभयो भन्दा हिजोको नीति के, हिजो त मुख्य सचिव भएको छ हेर्नुहोस् है, मुख्य सचिवबाट हट्न पाएको छैन, प्रधानमन्त्रीज्यू मलाई त अमेरिकाको राजदूत हुन पाए हुन्थ्यो भने अनि बनाएर पठाइदियो ल हेर्नुहोस्, अनि अरू फ्रेस मान्छेले मौकै नपाउने।
ब्रिफकेसमा कति कता उ गर्यो त्यसपछि बनाएर पठाइयो।
अनि त्यस कारण के छ भने अब पूर्वहरूलाई बनाउँदा पनि अब छानबिन गर्नुपर्छ हेर्नुहोस्, त्यो असल छ कि छैन। जस्तो अहिले केही
होइन राजदूतहरू अहिले चाहिँ नि खुल्ला प्रतिस्पर्धाबाट चाहिँ सरकारले नियुक्ति गर्दैछ नि, यो ठिक कि बेठिक भन्नुहोस् त।
होइन, यो खुल्लाबाट गर्ने काम चाहिँ यसमा चाहिँ विचार गर्नुपर्छ हेर्नुहोस्। राजदूतले चाहिँ के भने देश बोकेर जाने हो, ऊ त प्रधानमन्त्रीको प्रतिनिधि हो, प्रधानमन्त्रीको प्रतिनिधिलाई छान्ने कसले भन्दा त अर्को समिति बन्न पर्यो त्यहाँ।
हो
त्यसले चाहिँ के छ भने उसले देश बोकेर जान सक्दैन कि, ऊ कसैको टाङमुनि छिरिराख्नु पर्या हुन्छ। त्यहाँदेखि यो प्रक्रिया उहाँहरूले के सोचेर गर्नुभयो, यो प्रक्रियाको बारेमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ हेर्नुहोस्।
होइन खुल्ला प्रतिस्पर्धाबाट आवेदन लिएर त्यहाँ समिति उपसमितिहरू त छुट्टै छ प्रधानमन्त्री समितिको।
देश बोक्ने होइन, त्यो गलत भयो, त्यो गलत भयो, त्यो मान्छेले देश बोक्न सक्दैन। उपसमितिमा को छ र? फेरि पूर्व न्यायाधीश होला नि त्यहाँ पनि होइन? अनि त्यो पूर्व न्यायाधीशको टाङमुनि छिरेर गएको मान्छेले देश बोक्छ?
होइन प्रधानमन्त्रीको सचिवालयले त्यहाँ छानबिन गर्ला, हेर्ला को लायक को बेलायक भनेर।
ये अब प्रधान न्यायाधीश के अरे प्रधानमन्त्रीजीको सचिवालयले के के काम गर्ने के? राजदूत छान्ने कि जीएम छान्ने कि यो संवैधानिक निकायका अधिकारीहरू छान्ने कि? काम त गाह्रो छ नि। त्यसकारण के छ भने यो होमवर्क गराउन लाउनु पर्यो प्रधानमन्त्रीज्यूले आफ्नो सल्लाहकारहरूलाई, एउटा ठुलो वृहत बुद्धिजीवीहरूको टिम लिन पर्यो होइन, मलाई यो सेक्टरमा यो खालको मान्छे चाहियो भन्न पर्यो। अनि सर्ट लिस्ट गरेपछि अनि उहाँ प्रधानमन्त्रीज्यू मातहत रहेको उहाँको जुन चाहिँ नि अब ब्युरोक्रेसी छ, उहाँको जुन सल्लाहकारहरूको टिम छ, त्यो टिमलाई चाहिँ यो पदमा यो मान्छेले लाँदा देश बोक्छ कि बोक्दैन भनेर त्यसरी राजदूत बनाएर पठाउनु पर्यो नि होइन। ठिक छ, सर्ट लिस्टिङ गर्न सक्नुहुन्छ उहाँहरूले त्यो गर्ने, तर यो खुल्ला आवेदन दिँदाखेरि कहिलेकाहीँ गलत मान्छे पर्छ र यो खुल्ला आवेदन दिने कुरा चाहिँ त्यति राम्रो कुरा होइन। हाम्रो जस्तो यो भर्खरै जुन प्रजातान्त्रिक कुराहरू सिकिराखेका छौँ, फेरि हाम्रो त मोल मोलैजा एकदम छ त, नाता पाता सिफारिस देनलेन बक्स होइन ए बाबा बन्द गर्यो, तर ती समितिहरूबाट पनि त गलत काम हुनसक्छ त।
त्यो त सरकारले बन्द गरिसक्यो सबै, हेर्नुहोस् न।
त्यस कारण के छ भने यसलाई चाहिँ त्यसरी
अनि गलत गऱ्यो भने त प्रधानमन्त्रीले मेरो बाउ होस्, आमा होस्, दाजु होस्, कसैलाई छोडिदिनु भनेको छ नि त।
होइन कर्मचारी होइन कर्मचारी छान्ने, हेर्नुहोस् जस्तो कर्मचारी लोकसेवा जाँच दिएर कर्मचारी चाहिँ नियुक्त हुन्छ नि, त्यसमा हाम्रो विमति छैन। तर यो चाहिँ के छ भने त्यो राजदूत भनेको चाहिँ पोलिटिकल पनि हो र त्यसले देश बोक्ने, देशको प्रतिनिधित्व गर्ने कुरा हो के। त्यस कारण त्यसका बारेमा चाहिँ छनौट समिति बनाएर जुन उहाँले प्रक्रिया अगाडि बढाइराख्नु भएको छ नि, यो प्रक्रियाले चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन। त्यस कारण यो प्रक्रियाका बारेमा चाहिँ उहाँहरूले सोच्नुपर्छ भन्ने मेरो आग्रह हो।
राजदूत मात्र होइन, अन्य धेरै निकायहरूमा खुल्ला प्रतिस्पर्धाबाट हिजो चाहिँ गोजीबाट निकालेर लोखा तनै भनेर चाहिँ यिनले त बाँड्थे आफ्ना नाता बात किर्ता सबैलाई।
त्यो हो, त्यो गलत होइन। त्यो त सरकारले सर्ट लिस्ट गर्न सक्छ नि त, सरकारले सर्ट लिस्ट गरेर त्यो मान्छेको योग्यता जाँच्न सक्छ।
होइन हो
तर परीक्षा लिने भन्ने जुन छ नि, अनि खुल्ला आवेदन दिने भन्ने छ नि, यो खुल्ला आवेदन दिने भन्दाखेरि ऊ राजदरबारले खुल्ला आवेदन माग्दाखेरि एकजना कता सडकमा हिँड्दै कराइराख्ने मान्छेले नि प्रधानमन्त्रीमा निवेदन हाल्नु भएको थियो नि, हो त्यस्तो हुन्छ के।
हो
त्यो हाँसोको पात्र चाहिँ बनाउनुहुन्न त्यो पदहरूलाई, त्यो पदको छुट्टै गरिमा छ नि, त्यो त देश बोकेर जाने हो राजदूत भनेको, प्रधानमन्त्रीको ठ्याक्कै
होइन, राजदूतको मात्र कुरा छैन, विभिन्न निकाय छ नि त यहाँ, संवैधानिक संस्थाहरू छन् होइन।
हो। ती सबै निकायहरूमा चाहिँ के छ भने त्यो निकायहरूलाई नेतृत्व गर्न सक्ने र देशप्रति इमान्दार मान्छेहरूको चाहिँ नियुक्ति हुनुपर्छ। हेर्नुहोस् अब जस्तो कोही पूर्व न्यायाधीशलाई उहाँहरूले चाहिँ नियुक्ति गर्नुभयो भने त्यो पूर्व न्यायाधीशले कोही घुस खाएको कुरा साबित भयो भने के गर्ने, त्यो त हुनसक्छ नि। त्यस कारण के छ भने भरसक चोखो मान्छेहरूलाई, अनटेस्टेड मान्छेहरूलाई र ती मान्छेहरूसँग प्रतिबद्धता लिएर सरकारले भ्रष्टाचार नगर्ने एसोरेन्स सहित त्यो मान्छेलाई नियुक्ति गर्नु पर्यो। अब हेर्नुहोस्
के छ अब यो देशमा भ्रष्टहरूको दिन गएको हो, दलालहरूको दिन गएको हो।
त्यो त जानै पर्छ। भ्रष्टाचारको दिन गएन भने सुशासन कहाँबाट आउने? यो सरकारको मूल मुद्दे के हो भने देशलाई सुशासनको बाटोबाट समृद्धि र विकासको फड्को लगाउने हो नि त। त्यसकारण सुशासनको बाटोमा देशलाई डोराउने काम आरम्भ गर्नका लागि चाहिँ त्यहाँ मापदण्डहरू बनाइनुपर्छ र सरकार त्यसमा निष्पक्ष देखिनुपर्छ।
अब सरकारको बाटोहरू के के छन्, पाटोहरू ठ्याक्कै बताउनुहोस् त तपाईँले, सल्लाह सुझाव के छ, सरकार कहाँ कुन बाटोबाट अगाडि बढ्नु पर्यो सरकार?
होइन, सरकार के अल्मलिए जस्तो भएको छ।
त्यही त
सरकार अल्मलिनु हुँदैन। सरकारले के छ भने निकायहरूलाई प्रभावकारी बनाउनका लागि निकायहरूमा प्रभावकारी नेतृत्व ल्याउनुपर्छ। त्यो फास्ट ट्र्याकबाट ल्याउनुपर्छ के, अब लेन्दी बाटोमा जानु हुँदैन, हेर्छु अल्मलिनु हुँदैन। र सरकारले
अनि फास्ट ट्र्याकबाट ल्याउँदा त फेरि उयो अल्झाइदियो नि त, अध्यादेशहरू देख्नु भएन तपाईँ कति चाहिँ खारेजै भयो।
होइन, अब अध्यादेश त अगाडि बढिसक्यो त, सरकारलाई अब गाह्रो छैन हेर्नुहोस्। त्यस कारण सरकार अब अगाडि बढ्नु पर्यो। सरकारले चाहिँ के छ भन्दाखेरि निष्पक्षता र इमान्दारिताको सुरुवात गर्नका लागि नियुक्तिहरूमा के छ भने दह्रो मान्छे लिएर आउनु पर्यो क्या, इमान्दार, देशप्रति इमान्दार मान्छे लिएर आउनु पर्यो। सरकारप्रति त जिम्मेवार बन्नै पर्यो, त्यो जिम्मेवारी रहन्छ नै। तर के छ भने गलत काम गर्ने वा इमान्दारितालाई त्यो टाउकोमाथि टोपीमाथि राखेर गलत काम गर्नेहरूलाई चाहिँ अब ल्याउनु हुँदैन।
होइन, सरकारबाट ढुङ्गो भेट्न सजिलो छ, ढुङ्गो बोल्ला, देउता बोल्ला, तर बालेन बोलेन भनेर गुनासो छ, जनगुनासो
होइन, त्यो त आफ्नो आफ्नो शैली हो हेर्नुहोस्, त्यो शैली त कायमै राख्नुपर्छ हेर्नु।
हो र?
किन यहाँ त प्रधानमन्त्रीले के बोल्छ कसरी चुकाउने भन्ने गलत काम हुन्छ। प्रधानमन्त्रीले के छ भने चाहिने कुरा बोल्ने हो, प्रधानमन्त्रीको निर्देशनले चल्ने ठाउँमा अर्को मन्त्रीले गएर कुरा राख्ने ठाउँमा अर्को मन्त्रीले उत्तर दिँदा पनि हुन्छ। प्रधानमन्त्रीको शैली ठिक छ, सुशासन दिनका लागि प्रधानमन्त्री अझै कठोर बन्नु हाम्रो शुभकामना छ।
होइन, किमजोङै बन्नु भन्नुहुन्छ कि अब तपाईँ उचाल्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई?
होइन, अब प्रजातान्त्रिक मुलुकको प्रधानमन्त्रीलाई चाहिँ हामी निरङ्कुश बन भन्छौँ र यो त प्रजातन्त्र र निरङ्कुशता भन्ने त फरक कुरा हो नि। तर यो प्रजातन्त्रलाई जोगाउनको लागि, यो देशलाई जोगाउनको लागि, देशलाई सुशासन दिनका लागि, देशलाई समृद्धि र विकासको बाटोमा लानका लागि प्रधानमन्त्री कठोर बन्न पर्यो नि, अल्मलिनु भएन नि। हामीले त्यसो भने
होइन, तर प्रधानमन्त्री आज चाहिँ नि जनतालाई नभेट्ने, जनताको कुरो नसुन्ने, त्यो गरेपछि त विपक्षीहरूले पनि यसो चाहिँ नि मौका पाए कि बोल्यो कि पोल्यो भने जस्तो संसदमा आएर यसो 10 मिनट बोल्दाखेरि बवन्डर हुने के छ त यो त?
होइन। त्यो त तपाईँको कुरा हेर्नुहोस् त, मैले राम्रै कुरा उठाउनु भयो, त्यसमा त च्यानल बनाउनु पऱ्यो नि, सम्बोधन हुनु पऱ्यो नि, जनताका कुराहरू जनतालाई आपत पऱ्यो होइन।
हेर्नुहोस् त।
अब हेलो प्रधानमन्त्री भनेर जिरो बनाउने हो कि त्यहाँबाट बढी त बनाउनै पर्छ। हेर्नुहोस्, जनतालाई समस्या परेपछि कुन निकायमा गएर सम्बोधन हुन्छ भन्ने कुराको त्यही हो सुशासनको झल्को भनेको। हेर्नुहोस्, जनताले न्याय पाउने कुरामा चाहिँ त्यो सरकार, यो सरकार चाहिँ अगाडि बढ्नुपर्छ। त्यसका लागि चाहिँ निकायहरूलाई प्रभावकारी बनाउनुपर्छ। निकायहरूमा चाहिँ के छ भने विज्ञ मान्छेहरू लगेर राख्नुपर्छ। किन देशलाई त्यो भ्रष्टाचारको खालबाट झिकेर सुशासनको बाटोमा लाने भन्ने कुरो चाहिँ ठट्टा होइन के। त्यो कुरा चाहिँ सरकार चाहिँ कठोर भएर अगाडि बढ्यो भने सरकार अगाडि बढ्न सक्छ।
हजुर, अब
सबै नेपाली 3 करोड जनताले हामीले साथ दिन्छौँ। र यो विदेशमा रहेका जुन छ नि, एकचोटिको नेपाली सधैँको नेपाली भन्ने स्लोगानलाई चाहिँ सरकारले आत्मसात गरेर विदेशमा रहेका विज्ञहरूको पनि सरसल्लाह चाहिँ लिने बाटो खोल्नुपर्छ।
अहिलेसम्म सरकारले हिँडेको बाटोहरू पाटोहरू कतिको ठिक छन् भन्नुहोस् त?
होइन, यो पोजिटिभ छ, तर केही अल्मलिएको जस्तो हेर्नुहोस्, ब्युरोक्रेसीले इमान्दारीपूर्वक सरकारलाई अझै पनि सहयोग गरिराखेको छैन। हामी ब्युरोक्रेसीलाई के विनम्रतापूर्वक आग्रह गर्छौँ भने देश कोल्टे फेर्ने बेलामा होइन, देशले सुशासन पाउने बेलामा केही केही अप्ठ्यारो हुन्छ, कोही कोही मान्छे भिक्टिमाइज हुनसक्छ, तर त्यसलाई इस्यु नबनाऊँ, केन्द्रबिन्दुमा देश राखौँ र यो समृद्धि र विकासको बाटोमा अगाडि बढौँ।
अगाडि बढ्नु पर्यो मजाले।
बढ्नु पर्यो, हेर्नुहोस्।
तर सरकार चाहिँ तपाईँको ढाल्छौँ भनिएको छ नि त, यी त प्रतिपक्षले रवि र बालेनको बिचमा फाटो छ भन्ने कुरा आयो।
होइन, त्यो मैले भने त्यो स्याल हुइया गर्ला नि तिनीहरू त असफल बनाउनु पऱ्यो नि त। त्यसलाई त हामी सबै कठोर भयौँ भने सरकार ढाल्ने खेलहरू त सिद्धिन्छ नि, त्यो अब सिद्धिन्छ। हेर्नुहोस्, अब त्यो हल्लाको पछाडि त जनता लाग्दैनन् नि।
होइन, रवि भारत गएर आइसकेपछि त यहाँ नयाँ खिचडी पाक्यो भन्ने कुराहरू आएछ, बालेनलाई ब्याक गराएर आफै प्रधानमन्त्री बन्न अगाडि बढ्यो भन्ने कुरोहरू आयो हो।
अनि यी सबै स्याल हुइयाहरू हुन्, उहाँहरूले प्रष्ट गरिसक्नु भएको छ। त्यस कारण यसबारेमा चाहिँ हामीले टिप्पणी गरिराख्नुपर्ने हामीले पनि उचित देख्दैनौँ। हामी पनि नचाहिने चिजमा चाहिँ समय नखर्च्यौँ के। अब हाम्रो चाहिँ के हो भन्दा हाम्रो शुभकामना छ यो सरकारलाई समृद्धि र विकास, सुशासन दिने, भ्रष्टाचार रोक्ने,
कुरो त्यति हो स्पष्ट।
बस यति चाँडो कुरामा सरकार इमान्दार भइदियो भने त अनि अगाडि बढिहाल्यो नि।
5 वर्ष ढुक्कले अगाडि बढ्यो हुन्छ सरकार त्यसो भने।
एकदम अगाडि बढ्ने, गलत काम गर्ने आफ्नो पराए कसैलाई पनि छोड्न भएन, त्यति चाहिँ हो।
होइन, तर 5 वर्ष होइन हामी चाहिँ यही महिना यही चाहिँ उमा चाहिँ घुँडा टेकाउँछौँ भनेर प्रतिपक्षहरू बुरुक बुरुक उफ्रिएका छन् सडकमा, सडनमा।
होइन, त्यो त लाग्छ नि त। उनलाई के लागिराखेको छ नि, उनले त हिजो त्यही खेती गरे नि त, त्यो खेती गर्ने दिन चाहिँ अब छैन है, त्यो खेतीपाती हुँदैन अब भन्ने सन्देश त दिन्छ नि त। जनताको आम जनसमर्थन छ। सरकारले समृद्धि र विकासको बाटोमा देशलाई दौडाउँदाखेरि जनताप्रति इमान्दार भएर अगाडि बढ्दा त सबैले साथ दिन्छ नि, हामी सबैले साथ दिन्छौँ सरकार।
भनेपछि यिनीहरूको ताउलोमा जाउलो पाक्दैन यसपालि त्यसो भने
होइन, अब गलत खेती गर्ने मैले भनिनँ, चामल भनेर पिठो बेच्ने दिन चाहिँ गए अब हेर्नुहोस्।
होइन?
त्यो छलछामको धोकाधडीको राजनीति, प्रतिशोधको राजनीतिको त्यो चाहिँ माहौल अन्त्य भयो क्या अब।
बेलैमा सुध्र तिमीहरू।
बेलैमा सुधेर सबैजनाले देश विकासको लागि सहकार्य गर्यो भने राजनीति गर्न पाइन्छ, होइन भने पाखा लागिन्छ के, पाखा लागिन्छ।
हस्, धेरै धेरै धन्यवाद समय र समाजको लागि। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।